Everybody, it's me Saurabh Dhakal र मैले तपाईँलाई मेरो सेकेन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। आज म शैली थिएटर आएको छु। बिहान म 8 बजे यो थिएटर आइपुगेको र मैले यहाँ लाइट म्यानेजमेन्ट गर्नु पर्थ्यो। हिजो बेलुका मैले लाइट म्यानेजमेन्ट गरेँ। आज मेन सो छ। मेन सोको पनि म तपाईँहरूलाई क्लिप देखाउने नै छु। र मैले यहाँ थिएटरमा काम गर्ने मान्छेहरूको इन्टरभ्यू पनि लिएको छु र ब्याक स्टेजमा के के हुन्छ त्यो पनि देखाएको छु। हामीलाई कान्छा हुन्।
Hello and welcome to Shaili Theatre. म तपाईँसँग किन झुट बोल्छु?
ल, ल।
ल, छिटो खाना खाना आउनु है।
ल, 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 ल।
आइहाल्नु। नमस्ते। नाटक सो भयो होइन, रमाइलो पनि भयो। अब नयाँ स्टुडेन्टहरूले गर्नुभएको थियो। हामी शैली थिएटरदेखि होइन, अनि चिसो यात्रा भन्ने नाटक प्रस्तुत गरेको थियो। जस राम्रै भयो। म कान्छाको रूपमा खेलेको थिएँ। त्यही हो। गाह्रो भन्दा पनि सुरुमा चाहिँ एकदम गाह्रो भएको थियो, घाँटी नै दुखेको थियो रिहर्सल गराउँदा। रिहर्सलमा हेल्प गरायो भन्दा रिहर्सलै मैले गराएको जस्तै थियो। अनि सुरुमा त अब बुझ्दै नबुझ्ने क्या होइन, अब ब्लकिङ्स भने के, अनि फेरि पर्दा छुने नछुने, कसरी स्टेजमा उभिने, लाइट कसरी फेस गर्ने भन्ने कुरा नबुझ्दा सुरु सुरुमा रिहर्सल गर्दा चाहिँ घाँटी नै दुख्ने गरी रिहर्सल गराइयो। त्यसपछि चाहिँ साथीहरू काम गर्न खोज्ने जागरिला थिए, उनीहरूले गरेर राम्रै भयो। त्यही हो, अब कस्तो कोअर्डिनेट मैले गरेको छु भन्दैमा अब स्कुल भिजिटहरूदेखि लिएर हुन्छ नि, अब कसरी म्यानेज गर्ने भन्ने कुरा म एक्लैले गर्नुपर्छ भन्ने छैन, सबै साथीहरूले सहयोग गरिराख्नु भएको छ। त्यस्तो गाह्रो पनि फिल भइरहेको छैन। अब फिल्ड भिजिटमा, फिल्ड भिजिट भन्दा पनि स्कुल भिजिटमा हामी स्कुलको लागि लेटर लिएर गएको थियौँ, इन्भिटेसन लेटर होइन, त्यसमा साथीहरूले सहयोग गर्नुभयो। अझ यस्तै सहयोग पाइयो भने चाहिँ फेस्टिभल राम्रो हुन्छ र सजिलै नै गरिन्छ जस्तो लाग्छ। अब हाम्रो शैली थिएटरमा 9th children theatre festival हुँदैछ, बाल नाटक महोत्सव। आउनुहोस्, नाटक हेर्नुहोस्, रमाइलो गर्नुहोस्। अनि बालबालिकाको मनोविज्ञानमा आधारित नाटकहरू पनि देखाइनेछ, तपाईँहरू सन्तुष्ट हुनुहुनेछ। त्यति हो। अहिले त काम खासै केही गरेको छैन, वेब सिरिज छ रङ टाइम, त्यसमा एसिस्टेन्ट गरिरहेको छु, एसिस्टेन्ट डाइरेक्सन। दाइ, 5 रुपियाँ दिनु न दाइ। गाह्रो भन्दा पनि जस हाम्रो टिम रमाइलो छ, रमाइलो हुन्छ। सुटिङको क्रममा कहिलेकाहीँ चाहिँ क्यामेरा धोका दिन्छ, कहिले लाइटले धोका दिन्छ, त्यति बेला चाहिँ नरमाइलो लाग्छ है। त्यति बेला चाहिँ काम गर्दाखेरि स्ट्रेसफुल काम भयो जस्तो त्यति बेला मात्र लाग्छ, नत्र भने चाहिँ रमाइलो हुन्छ। थिएटर के हो, थिएटरमा आउनु किन आउनुपर्छ भन्नुभन्दा पहिला होइन, खासमा थिएटर केही पनि होइन, थिएटर भनेको आफूलाई खुलाउनको लागि आइने ठाउँ हो क्या। It's for practice भनौँ होइन। अब साथीहरू कस्तो, हामीले कति धेरै स्टुडेन्टहरू आउनुहुन्छ यहाँ शैलीमा पनि होइन, आउँदाखेरि कस्तो हुन्छ, मसँग पनि बोल्न नसक्ने स्टुडेन्टहरू हुन्छ क्या, मसँग नर्मली बोल्न नसक्ने, नर्भस हुने, एकदम इन्ट्रोडक्सन दिने नर्भस हुने मान्छेहरू पनि अब इन्ट्रोडक्सन पछि ड्रामा नै गर्न सक्नुहुन्छ। स्टेज, हामी स्टेज के अरे सडक नाटकहरू गर्छ होइन, स्ट्रिट आर्ट, फोरेन थिएटर, कचहरी नाटकहरू गर्दा गर्दा यति खुल्नुहुन्छ कि पछि एकदम राम्रो एक्ट गरेर निक्लिनुहुन्छ क्या। भनेपछि थिएटर भनेको पर्सनालिटी डेभलपमेन्टको लागि पनि एकदम काम लाग्दो रहेछ होइन। अनि जस शैलीमा आउनु हुने हाम्रो स्टुडेन्टहरू यदि अब अपकमिङ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ यति ढुक्क हुनुहोस् कि तपाईँ चाहिँ सेटिस्फाई भएरै जानुहुन्छ, त्यही भन्न चाहन्छु। नाटकको फिडब्याक चाहिँ एकदम राम्रो थियो, हजुरहरूले धेरै राम्रो नाटक प्रस्तुत गर्नुभयो, त्यसको लागि धन्यवाद भन्नुभयो है सबै अडियन्सले चाहिँ। अनि त्यही हो, अब अडियन्सको फिडब्याक राम्रो पाउँदा चाहिँ खुसी लाग्छ, अडियन्सलाई पनि thank you भन्न चाहन्छु, त्यति हो।
ल साथी हो, ऊ शिशिर अर्याल हो, हाम्रो रङ टाइमको असिस्टेन्ट प्लस शैली थिएटरको एकदम होनहार कलाकार हो।
ऊ चाहिँ सौरभ ढकाल।
ऊ र म कोलाबोरेसन गरेर हामी धेरै काम लिएर आउँछौँ भनेर हामी छलफल भइसक्यो। हामी स्क्रिप्टहरूमा छौँ अथवा केही हुँदैछ, हाम्रो काम प्रोडक्सनमा छ। आश गर्नु होला, एकदम मिल्ने साथी हो, त्यही भन्न चाहन्छु। धन्यवाद।